नमस्कार, यो सामग्री नायक पल शाहका समर्थकहरूलाई तितो लाग्ला, तर वास्तविकता र यथार्थता यही नै हो। आफूलाई सभ्य, शिक्षित र बौद्धिक ठान्नेहरूले नै देशको कानुनको खुल्लम खुल्ला धज्जी उडाइरहेका छन्। सडकमै इजलास चलिरहेको छ, सडकमै वकालत भइरहेको छ अनि न्याय पनि सडकबाट नै दिइँदैछ नायक पल शाह प्रकरणमा। सभ्य समाजको परिकल्पना सभ्य कानुनले गरेको हुन्छ। मौजुदा कानुनमा जे व्यवस्था छ त्यो मान्नु हरेक नागरिकको दायित्व हो। एकातिर महिला अधिकारकर्मी भनिनेहरू र महिला अधिकारकै कुरा गर्नेहरू नै यसरी चिप्लिएका छन् कि सेलिब्रेटी प्रकरणमा उनीहरूको यस अगाडिको अभियानले नै लाज मानिरहेको छ। जबरजस्ती करणीको उजुरी परिसकेपछि पीडितको नाम, थर, वतन, तस्बिर, कुनै पनि परिचय खुल्ने सामग्री प्रकाशन, प्रसारण र सामाजिक सञ्जालहरूमा प्रेषित गर्न पाइँदैन। तर यसको धज्जी उडाइएको छ अनि नेपाल प्रहरी मुख दर्शक बनेर बसिरहेको छ। दोषी, निर्दोष र सजाय नेपालको कानुनको व्यवस्था अनुसार अदालतले गर्ने प्रक्रिया हो। आफूलाई मन परेको मान्छेलाई समर्थन गर्न पनि पाइयो वा स्वतन्त्र विचार पनि राख्न पाइयो, तर विचार राख्न पाउने अधिकारलाई यसरी दुरुपयोग गरिरहेका छन् कि जबरजस्ती करणी जस्तो संवेदनशील मुद्दामा उजुरीकर्ता पीडितमाथि नै खन्निरहेका छन् केही समूहहरू। यो सामग्री युनिकोड नेपालीमा सञ्चालन भएको विश्वकै पहिलो ब्लग my संसार र कान्तिपुर राष्ट्रिय दैनिकबाट मैले केही सामग्री साभार गरेको छु, जसलाई माई संसार ब्लगमा लेख्नु भएको हो सालोक्य अर्थात् पत्रकार उमेशले। गत साताको बुधबार पक्राउ पुर्जी जारी भएपछि फरार रहेका पल शाह 4 दिनपछि प्रहरीको सम्पर्कमा आउन बाध्य भए। यो बीचमा कानुनसँग लुकेर उनले फेसबुक, युट्युब र टिकटक अदालतमा अडियो सहितका प्रमाण राख्दै बहस छेडेका थिए। तर यो क्रममा जसले पीडित किशोरीको नाम, फोटो र परिचय खुल्ने काम गरिरहेका छन्, उनीहरूले नबुझेको कुरा के हो भने उनीहरूको यो कामले जेल जानुपर्ने अवस्था आउन सक्छ। नेपालमै अदालतले यस्तो सजायको घोषणा गरेको नजिर बसिसकेको छ। पीडित पक्षबाट जाहेरी दर्तासँगै यो प्रकरण कानुनी प्रक्रियामा प्रवेश गरिसकेको छ। अबको चरण अनुसन्धानको हो। तनहुँ जिल्ला अदालतले सुरुमा 7 दिनको लागि पल शाहलाई हिरासतमा राख्न म्याद थप गरेको छ। यसरी अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले 25 दिनसम्म म्याद दिन सक्छ। त्यसपछि बल्ल मुद्दा दायर गरिन्छ। फेसबुक, टिकटक र युट्युब अदालतमा भने मुद्दा दायर भइवरी पल शाह फसाइएको ठहर गर्दै निर्दोष साबित भइसक्यो। पीडित उल्टै दोषी ठहर भइसक्यो। कानुनी प्रक्रियामा नगएको भए कुरा बेग्लै हुन्थ्यो, तर कानुनी प्रक्रियामा गइसकेपछि धेरै विषयमा संवेदनशील हुनुपर्छ। एक त यो जबरजस्ती करणीको कसुर हो, त्यसमाथि पीडित कानुनले बालिका तोकेको उमेरकी हुन्। सोसल मिडियामा मात्र होइन, नाम चलेका नचलेका अनलाइनहरूले समेत कानुनको धज्जी उडाइदिएका छन्। त्यस्ता सोसल मिडियामा बहस गर्ने वकिलहरू र पत्रकारहरूले समेत बुझ्नुपर्ने र न्यायाधीशहरूलाई समेत नजिर बन्ने एउटा फैसला सुर्खेत जिल्ला अदालतले गरेको छ। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले गएको पुसमा दाङबाट सञ्चालित राप्ती पश्चिम .कमका प्रकाशक सञ्चालक यज्ञबहादुर बुढा मगरलाई 5 महिना कैद र 5000 जरिवानाको फैसला सुनायो। कारण थियो त्यति बेला राउटे युवतीलाई होटलमा जबरजस्ती मदिरा सेवन गराएर बलात्कार गरेको खबर सोसियल मिडियामा छ्यापछ्याप्ती बनाइएको थियो, फोटो र भिडियो। यो त्यही केससँग जोडिएको अर्को मुद्दा हो। मूल मुद्दाको फैसला भइसकेको छैन, तर न्यायाधीश आचार्यले प्रहरीले अभियुक्त बनाएकाहरूलाई पहिलो पटक म्याद थप गर्न लैजाँदा नै कडा आदेश दिएका थिए, जुन अहिलेको यो पल प्रकरणलाई पनि मार्गनिर्देशन गर्न सक्छ। अहिले पल प्रकरणमा पीडित किशोरीको पहिचान खुल्ने गरी नाम वा फोटो राखी जसले समाचार वा युट्युब भिडियो वा टिकटक अथवा फेसबुक पोस्ट गरिरहेका छन्, उनीहरूले बुझ्नुपर्ने कानुन यो हो। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 6 ले गोपनीयताको अधिकार सुनिश्चित गरेको छ, जसमा जबरजस्तीकरणी, हाडनाताकरणी, मानव बेचबिखन, यौन दुर्व्यवहार, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अन्य फौजदारी कसुरमा कसैले पनि पीडितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्न हुँदैन भनेर लेखिएको छ। पल प्रकरण जबरजस्तीकरणीको कसुर हो। यो ऐनले भन्छ कि यस्तो कसुरको अनुसन्धान, तहकिकात, अभियोजन र अदालती कारबाहीको सिलसिलामा कसैले पनि पीडितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्नु हुँदैन। यो प्रकरणको अनुसन्धान अहिले भइरहेको छ। त्यसैले जसले ती पीडित बालिकाको पहिचान खुलाइरहेका छन्, उनीहरू खासमा जेल जान रहर गरिरहेका हुन्। खासमा करणीजन्य विषयको अनुसन्धान एवं कारबाही गोप्य रहने तथा पीडितहरूको नाम, थर, ठेगाना सबै गोप्य नै राख्नुपर्ने प्रावधान छ। त्यसमाथि पीडित नाबालिग।
तर अनलाइन मिडिया र युट्युबमा पीडितको परिचय खुल्ने गरी अझ फोटो समेत सार्वजनिक गर्ने अधिकार चाहिँ खासमा कसले दिएको रहेछ भनेर सोध्ने आँट साइबर ब्युरोलाई रहेनछ। कुनै पनि विषय कार्यान्वयन नभएको भए अन्यलको अवस्था हुने थियो। तर बलात्कार पीडितको परिचय खुलाएर समाचार लेखेको भनेर 5 महिना जेल सजाय र 5000 जरिवानाको सजाय नेपालकै अदालतबाट भइसकेको छ। त्यसैले अहिले यी काम गर्नेहरू भनेका जेल जान रहर गरिरहेका हुन् भन्ने बुझ्नु पर्यो। पल प्रकरणमा पीडितको नाम ठेगाना खुलाउने, पीडितको परिवारको नाम ठेगाना खुलाउने, पीडितको फोटो प्रकाशन गर्ने यी सबैजना जेल जान रहर गरिरहेका छन्। किशोरीमाथि जबरजस्ती करणी र यौन शोषणको आरोपमा कलाकार पल शाह पक्राउ परेपछि सामाजिक सञ्जालमा पीडितमाथि नै लालछना लगाउने र आरोपितको पक्षमा पैरवी गर्ने प्रतिस्पर्धा नै चलेको छ। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी बालिकासँग सहमति लिएरै पनि यौन सम्पर्क गरेमा बलात्कार ठहरिन्छ। तर प्रचलित कानुन, प्रहरी अनुसन्धान र अदालतलाई समेत प्रभावित गर्न तथा पीडितलाई आतंकित बनाउन अहिले सिने कलाकारहरू नै लागिरहेका छन्। स्टारडमको छायामा राखेर बालिकामाथि यौन शोषण गरेको आरोपमा पक्राउ गरिएपछि यो विषयमा अदालतमा गम्भीर बहस हुनुपर्ने हो। आरोपित निर्दोष नै हुन् भने पनि उनले अदालतबाटै इज्जतपूर्वक सफाई पाउनुपर्ने हो। तर उनका शुभचिन्तकले देशको कानुनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई पनि तमासा बनाइरहेका छन्। पलको बचाउमा केही चलचित्रकर्मी र सोसल मिडियामा हरेक विषयमा विज्ञता प्रकट गर्नेहरू लागिरहेका छन्। युट्युबका धेरै सामग्रीमा पीडितको नाम, फोटो र भिडियो प्रयोग गरिएको छ। प्रहरी कार्यालय अगाडि नै भिड जम्मा गर्ने, युट्युब अन्तर्वार्ता दिने, बालिकाको चरित्र हत्या गर्ने प्रवृत्ति हाबी भएको छ। यसरी पीडितको नाम लिएर चरित्र हत्या गर्ने प्रयास गर्नलाई 1 वर्ष कैद, 50,000सम्म जरिवाना वा दुवै सजाय हुने स्पष्ट कानुनी व्यवस्था छ। आरोपितको पक्षमा माहौल बनाउन प्रयासरत केही कलाकारको प्रतिनिधित्व गर्दै अभिनेत्री पूजा शर्मा दमौली पुगेकी थिइन्। पल विरुद्ध किटानी जाहेरी परेदेखि नै सफाई दिन उनी सक्रिय छिन्। बालिकाको लुगा नच्यातिएकोले बलात्कार भन्न नमिल्ने जस्तो तुच्छ सार्वजनिक दावी पनि गरेकी छिन्। युट्युबमा भाइरल एउटा भिडियोमा शर्माले भनेकी छिन्, उनले आफूले लामो समयदेखि सहकार्य गरेकाले पलले त्यस्तो अपराध गर्नै नसक्ने दावी पनि गर्दै आएकी छिन्। उनै शर्मा गत बुधबार दिउँसो तनहुँ प्रहरी कार्यालय पुगेपछि युट्युबर र टिकटकरको भिड थप बढेको थियो। यस्ता भिडियोले पीडित बालिकालाई मात्र होइन, सभ्य समाज र कानुनी राज्यलाई पनि चुनौती प्रस्तुत गरिरहेका छन्। पूजा जस्तै कलाकारका अन्तर्वार्ता लिएर तथा पीडित बालिकाका व्यक्तिगत विषयमा अतिरञ्जित कथाले युट्युब भरिएको छ। पल पक्राउ प्रकरणसँग जोडिएको भिडियो युट्युबको ट्रेन्डिङ नम्बर 1 मा छ। आफूलाई कुस्तीबाज बताउने मुना श्रेष्ठले युट्युबरसँगको अन्तर्वार्तामा पीडितलाई लालछना मात्र लगाएकी छैनन्, बलात्कृत हुनु महिलाहरूकै कमजोरी भएको टिप्पणी पनि गरिदिएकी छिन्। अधिकांश युट्युब भिडियोमा पीडकमाथि सहानुभूति दर्शाउँदै पीडित बालिकामाथि लालछना लगाउने प्रयास गरिएको छ। आजको यो सामग्री तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया राख्न सक्नुहुन्छ।